भयो भयो, नरौ कि नरौ, त्यो रुँदा पनि हाँसो लाग्ने कस्तो दिन आयो। ल हेर्नु त, भाईलाई बिदाई गर्दा। जानलाई तयार भयो?
तयार भएको छैन।
ल अनि कहाँ जाने त अब? काठमाडौँमै जाने कि गाउँ जाने कि पोखरा जाने कि विदेश जाने कि इन्डिया जाने कि कहाँ जाने त?
ल।
खुसीसँग जाँदैछौ कि दुःखी भएर जाँदैछौ कि खुसी भएर जाँदैछौ?
यत्रो दिन दाइसँग बसेर खुसी हुँदैन त अनि। खुसी त के हुनु अब, त्यत्रो दिन बस्दा अब दुःख खुसी त लाग्यो नि बसुन्जेल, अब हिँड्ने बेला दुःख लाग्यो।
दुःख लाग्यो। अब तपाईँलाई चल्ला सहितको माउ चाहिएको छ भने पनि भन्नुहोस् है। हेर्नुहोस् कति ठुल्ठुलो छन् चल्ला, 10वटा छन् चल्ला। तिमीलाई
टाइममा खाना खानु।
जाऊ होइन, राम्रोसँग पढ्नु।
तिमी पनि अब गएको छौ, अब जतिन्जेल बसियो दाजुभाइको तरिकाले बसियो। अब यो बिचमा केही तलमाथि बोल्ने कुरामा, भन्ने कुरामा, व्यवहार गर्ने कुरामा मैले त्यस्तो नराम्रो गरे जस्तो त लाग्दैन, तर पनि केही मिस्टेक बस केही भएछ भनेपछि दुःख नमान्नु, मनमा नलिनु। के भन्छौ त बखत भाइ त जाने रे त
ठिक छ, अब जाने भन्छन् होइन।
लाग्यो मलाई, तर अलिकति तिमी पनि स्वार्थी नै रहेछ, स्वार्थी नबन्नु, मेरो लागि चाहिँ तिमी स्वार्थी भयो, त्यति नै हो।
होइन।
ल राम्रोसँग जाऊ ल है त। ओके नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, अब सम्भवतः नेपाल अधिराज्यभरि नै होला सम्भवतः पानी परिरहेछ लगातार, लगातार भन्दा पनि आजको दिन मिलाएर भन्नुहुन्छ भने कति हुन्छ? 3 दिन हुन्छ होइन? 3 दिन हुन्छ। 3 दिन लगातार पानी परिरहेछ। अहिले पनि सिमसिम पानी परिरहेछ, भर्खरै बन्द भएको थियो, फेरि भर्खरै परिरहेछ। जताततै समाचारहरू आइरहेका छन्, डुबान परिरहेका छन् ठाउँहरू, सुरक्षित भएर बस्नु होला। अनि बाटोघाटोमा टाढा जाँदै हुनुहुन्छ भने अलिकति सावधानी अपनाएर मात्रै हिँड्नु होला भन्न चाहन्छु। र बाँकी आजको हाम्रो फार्म विशेषमा यही छ दर्शक महानुभावहरू। अब हामी एउटा पहिल्यैदेखि एकअर्कालाई साथ सपोर्ट गर्दै कसलाई हुन्छ दुःख सुखमा साथ दिँदै आएको मान्छे। अब हामी तिनजना थियौँ, तिनजनामा आज फेरि एकजना भाइले हामीलाई छोडेर जाने रे है। अब सँगै देखाएको थियौँ भनेपछि अब जाँदाखेरि पनि फेरि कहाँ गयो भाइ, के भयो, ए रिसाएर पो गएको हो कि झगडै पारेर गएको हो कि भन्ने कुराहरू हुन्छ। त्यही भएर चाहिँ प्रष्ट रूपमा देखाउनु पऱ्यो नि त, आउँदाखेरि हामी को को बसेका थियौँ र जाँदाखेरि कसरी जाँदैछन् भनेर सबै कुरो। सो प्रदीप भाइ तपाईँले चिन्नुहुन्छ, ब्लगमा देखिराख्नुहुन्थ्यो, हामीले सँगै बस्थ्यौँ प्रदीप र म। सुरुवात 5 महिनासँगै, 3-4 महिनासँगै बस्यौँ। अनि त्यसपछि आज चाहिँ ऊ अफिसियली रूपमा राम्रोसँग तरिकाले चाहिँ अब म पढ्छु र अरू केही काम गर्छु भनेर चाहिँ ऊ जानलाई तयार भएको छ। कपडाहरू पनि रेडी भयो, सम्भवतः अब जानलाई तयार छ। भाइलाई म देखाउँछु है त। तयार भयो?
तयार भइसक्यो, तयार।
हजुर तयार हो दाइ,
जानलाई तयार भयो?
तयार भएको छैन।
ल अनि कहाँ जाने त अब? काठमाडौँमै जाने कि गाउँ जाने कि पोखरा जाने कि विदेश जाने कि इन्डिया जाने कि कहाँ जाने त?
ललितपुर जाने दाइ।
ललितपुर जाने होइन त?
हजुर
कहाँ जाने, कोसँग जाने?
बुबासँग
ड्याडीसँग। के गर्छौ त अब गएर?
गएर अब बिहान अब कलेज, त्यही बिहान कलेज, दिउँसो केही पठाउ सठाउ अलि यताउता।
गर्छौ। खुसीसँग जाँदैछौ कि दुःखी भएर जाँदैछौ कि खुसी भएर जाँदैछौ?
यत्रो दिन दाइसँग बसेर खुसी हुँदैन त अनि। खुसी त के हुनु अब, त्यत्रो दिन बस्दा अब दुःख खुसी त लाग्यो नि बसुन्जेल, अब हिँड्ने बेला दुःख लाग्यो।
दुःख लाग्यो कि झगडा परेर त जानु लागेन नि तिम्रो? हाम्रो पुरा झगडा परेर अब बस्नै नसक्ने अवस्था भएर चाहिँ जानु लाग्दा होइन नि?
होइन होइन होइन, साँच्चै के हो।
साँच्चै के हो नि?
अब यस्तो भयो, म भर्खर अब टुवेल्भमा गएँ। अब टुवेल्भको अब इलेभेनको त अब एक्जाम बिग्रियो, अब टुवेल्भको पनि अब यहाँबाट मलाई कलेज टाढा भयो जानलाई, अनि त्यहीँ बसिन्छ।
के भन्छौ त बखत भाइ त जाने रे त।
ठिक छ, अब जाने भन्छन् होइन। यत्रो दिनसँगै बसियो होइन, जे होस् रमाइलो थियो भाइ होइन।
आउँदै गर्नु, आउँदै गर्नु, समय मिलेको
आउँछु,
आउँदै गर्नु, माया नमार्नु होइन।
बेलामा यसो फोन गरेर बस्ने गरेर आए पनि हुन्छ, खाना खाने गरेर आए पनि हुन्छ होइन?
दाजुलाई खाना खाने गरी आए पनि भयो, बस्ने गरी आए पनि भयो होइन। त्यो आऊ न यसो सम्झेर, माया नमार होइन, नबिर्स बेला बेला टक्क सम्झिराख।
बखत रुन लाग्यो क्या। ल कपडा रेडी गर्यो त सबै?
रेडी भइसक्यो।
ल केही छ त अरू भन्नुपर्ने?
छैन भाइ,
दर्शक महानुभावहरूलाई भन, अब फेरि बिचमा अब देखिन्न, अब तिमी जतिले चिन्नु भएको थियो, माया गर्नु भएको थियो, हिमेशसँग बस्ने भाइ, हिमेशको भाइ भनेर चिन्नु भएको थियो सबैले।
दाइलाई माया गर्दिनँ, मलाई पनि पहिला जस्तै माया गर्दिनँ, म आउँछु बेला बेला।
ओके
त्यही हो, अब के भन्नु, माया नमार्नु,
हो, राम्रोसँग बस्नु भन्दैनौ
राम्रोसँग बस्नु,
है? ल
राम्रोसँग जाऊ होइन, राम्रोसँग पढ्नु,
टाइममा खाना खानु।
तिमी पनि अब गएको छौ, अब जतिन्जेल बसियो दाजुभाइको तरिकाले बसियो।
होइन।
अब यो बिचमा केही तलमाथि बोल्ने कुरामा, भन्ने कुरामा, व्यवहार गर्ने कुरामा मैले त्यस्तो नराम्रो गरे जस्तो त लाग्दैन, तर पनि केही मिस्टेक बस केही भएछ भनेपछि दुःख नमान्नु, मनमा नलिनु। सो मैले आफूले गर्नुपर्ने कर्तव्य तिम्रो दाई भाइको हिसाबले मैले निभाएको पनि छु, त्यो तिमीलाई राम्रोसँग थाहा पनि छ होइन। सो राम्रोसँग जाऊ, राम्रोसँग पढ, भविष्य बनाऊ, त्यही नै हो। हामीलाई भेट्न आऊ, माया नमार। आमा बखत नरौ के भयो के भयो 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 भयो, नरौ कि नरौ, यो रुँदा पनि हाँसो लाग्ने कस्तो दिन आयो। ल हेर्नु त भाइलाई बिदाई गर्दा अरे के अरे कुरो। ल जाने हो कि एकछिन बस्छौ?
राम्रोसँग जाऊ।
जान्छु त, अब पानी रहेको छ अलिअलि,
ल कपडा लिएर आउनु त, ल निकाल।
कपडा त
सबै लग्यौ नि आफ्नो जुत्ताहरू छुट्यायो कि?
त्यो जुत्ता चाहिँ हाल्नु पर्छ प्लास्टिकमा।
जुत्ता छुट्यायो।
जुत्ता यहाँ छ।
अब यो गिटार पनि कान्छो भाइको थियो, गिटार पनि गयो, कपडा अरू के छ तिम्रो छुटेको? केही छैन। जुत्ता बाँकी छ होइन? जुत्ता होला। त्यो ओभरकोट लग्यो किन?
जुत्ता ब्याग
लग।
लग्यो
ओके, अब तयारी जानलाई
जानलाई तयारी। भाइ पनि सँगै आएको छ मलाई लिन अझ आज त।
दुई भाइ आज होइन त? प्रदीपको भाइ पनि आज दाजुभाइ आएर फर्किँदैछ त। अब ल ठिकै छ,
धुलै धुलो भयो।
ल जान्छौ त?
जाने त
जुत्ता त।
जुत्ता
जुत्ता हाल्छु म प्लास्टिकमा।
ल हाल हाल देऊ न ठुलो प्लास्टिक बखत। अनि साथीहरू अब अरू म फार्मको ब्याक क्यामेराबाट देखाउँछु है त। अब तपाईँलाई चल्ला सहितको माउ चाहिएको छ भने पनि भन्नुहोस् है। हेर्नुहोस् कति ठुल्ठुलो छन् चल्ला, 10वटा छन् चल्ला, 10वटा चल्ला सहितको माउ पनि छ हामीसँग एभाइलेबल। तपाईँले चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर हाम्रो मोबाइलमा छँदैछ। अनि अन्डाहरू त अहिले खासै छैनन्, दुई चारवटा मात्रै छन्। अनि भाले पोथी, अन्डा पार्दै गरेका पोथीहरू अनि पाल्नको लागि यत्र यत्र चाहियो भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो टेलिफोन नम्बर छँदैछ। अब तयारी जुत्ता सुत्ता हालेर ल अब आजसम्मको बसाइ रहेछ। लगभग लगभग 4-5 महिना, 3-4 महिना राम्रोसँग आनन्द तरिकाले खुसी भएर बसियो, रमाइलो पनि भयो, सबै कुरो भयो। बाँकी अब जे जस्तो भए पनि थोरै समय बस्दा त थोरै समय घरमा 1 महिना 2 महिना पालेको जनावरको त माया लाग्छ भने त हामी त दाजुभाइ एउटै कोठामा आफैले एउटैले सँगै बसेर सँगै खाना पकाएर सँगै खाएको मान्छे हो। सो दुःख लाग्छ, भाइ जाँदैछ। So thank you so much, जतिसम्म बस्यो राम्रोसँग बस्यो, माया लाग्यो मलाई। तर अलिकति तिमी पनि स्वार्थी नै रहेछ, स्वार्थी नबन्नु, मेरो लागि चाहिँ तिमी स्वार्थी भयो, त्यति नै हो।
होइन।
ल राम्रोसँग जाऊ ल है त, ल भाइ, ल प्रदीप भाइलाई आजबाट बिदाई। ल भाइ, कान्छो भाइ ल जाऊ है त, Thank you so much.
ल राम्रोसँग जाऊ।